हेलो गाइस, सबैजनालाई गुड मर्निङ। यति बेला भने हामी यो साहिद बिचमा आइसकेका छौँ। यो साहिद बिच नजिकै हो। यो साहिद बिच भिजिटको लागि आएको। अब यहाँ चाहिँ साहिद बिचको छेउमा पुगिसकेका छौँ। यो चाहिँ झन्डै ब्याङ्ककबाट अराउन्ड 3 घन्टा हामीले चाहिँ को यात्रा गरिसकेपछि बिचको नजिकै पुगिसकेका छौँ। यो चाहिँ नजिकै भएको यो मार्केट हो। हामी यहाँ पुगिसकेका छौँ, तपाईँले देख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ समथिङ केही हामी किनमेल गर्दैछौँ, सपिङ होइन। अब यो निकै ठुलो ठुलो माछाहरू छ, यो फिसहरू यहाँ चाहिँ किन्दैछौँ हामीले। यो समुद्रमा गएर समुद्रको छेउमा बसेर आनन्दले खाने हो। यसरी किन्दैछौँ हामीले। यो चाहिँ पुरै समुद्रमा पाइने सी फुडहरू मात्रै हो है। यो चाहिँ अनेक टाइपको सी फुडहरू छ, तपाईँले देख्न सक्नुहुन्छ। यो सी फुड अन्तर्गत पर्ने सबै माछाहरू के के हो के के हो, धेरै प्रकारको चाहिँ सी फुडहरू छ। यो सी फुडहरू चाहिँ अब धेरै प्रायः जसो मैले टेस्ट गरिसकेको छु, तर यहाँ अनेक अलि किसिम किसिमको देख्दैछु। यहाँ ठुलो ठुलो यो कुन सी फुड हो, कस्तो खालको हो, यो चाहिँ अनेक टाइपको छ यहाँ है। यो अक्टोपस चाहिँ 1 किलो हामीले किनिसकेका छौँ, 1 किलो अक्टोपस। त्यसपछि यो झिङ्गे माछा भन्छु मैले चाहिँ होइन, झिङ्गे माछा हो कि के हो यो 1 किलो। त्यसपछि यो चाहिँ 1 किलो। अनि त्यसपछि यो सँगसँगै अब यस्तो खालको चाहिँ यो चाहिँ खुर्सानी के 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 मिसाएर टन्नै बनाएको हुन्छ होइन, योसँग चाहिँ मिलाएर खानेवाला हो यो चाहिँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो गङ्गटा सिँगै प्याक गरेको छ। यो चाहिँ एउटा गङ्गटा पुरै सिँगै प्याक गरिएको छ, 350 भाट हो होइन, सिँगै प्याक गरेको, यति ठुलो छ हेर्नु त, यति ठुलो छ। यो के हो साथीहरू, यो चाहिँ निकै ठुलो छ नि त, यो मेन्डा भन्छ होइन। यहाँ चाहिँ यो कस्तो खालको, यो कसरी खाने हो होइन, मलाई पनि थाहा छैन। ओ my goodness, ल हेरौँ त, ओ my goodness, ओइ ल यो कस्तो खालको, यो के खाने भित्र कस्तो कुन चाहिँ खाने हो होइन, बाहिर पुरो हड्डी नै हड्डी छ, यति ठुलो के। यो चाहिँ समुद्रमै पाउने यो सी फुड अन्तर्गत नै पर्छ होइन। यो के नाम हो तपाईँलाई थाहा छ भने कमेन्टमा लेख्नुहोस् ल गाइज है। ल हामीले चाहिँ यो 1-1 किलो फ्राई गरेर अब चाहिँ रेडी भइसक्यो है त, सबै पुरै रेडी भइसक्यो। अब चाहिँ गएर टक्क योसँग चोपाल्दै खाँदै गर्ने रेडी भइसक्यो है त। अब हामीले रेडी यहाँ किनिसकेका छौँ होइन, यस्तो चाहिँ सबै रेडी भइसकेको छ। अब जाँदैछ हामी चाहिँ होइन। यो धेरै हेभी छ क्या यो चाहिँ, यो सी फुड हो नि त होइन। यो सी फुड भएको कारणले गर्दाखेरि धेरै हेभी छ होइन, धेरै किलो पनि किनियो, त्यही भएर यसरी उठाउन गाह्रो भएको छ मलाई। म यसरी बोकिरहन्छु, यसरी बोक्छु है। अब हामी किनमेल गरेर समुद्रतिर जाँदैछौँ है त। अब चाहिँ यो सीतिर जाँदैछौँ, यो बिचतिर जाँदैछौँ। यो चाहिँ समुद्रको साइडमा भएको यो चाहिँ रिसोर्टहरू हो, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ समुद्रको ठ्याक्कै अपोजिट साइडमा यस्तो खालको मार्केटहरू छ। यो मार्केटमा नै हो हामीले चाहिँ सी फुडहरू किन्ने, अनेक अब के के किन्न मन लाग्छ सबै सपिङ गर्ने चाहिँ। यहाँ आउँदै गर्दाखेरि यो अत्यन्तै नेचुरल ठाउँ रहेछ, यो चाहिँ पहाड पनि। त्यसपछि यो पार्किङ एरिया निकै रहेछ, हामीले चाहिँ यता पार्किङ गरिसकेका छौँ। अब त्यसपछि चाहिँ बिचमा जाँदैछौँ है त, हामी चाहिँ समुद्रमा जाँदैछौँ है त। आज यहाँ निकै मान्छेहरू आइरहेको छ। यो चाहिँ होलिडे भएको कारणले गर्दाखेरि निकै भिड हुन्छ। पार्किङ एरिया उता पनि छ, यहाँ नजिकै पहाड पनि रहेछ। अब हामीले चाहिँ यता पार्किङ गरेर अब हामी चाहिँ खानेकुराहरू लिएर यसरी कुद्दैछौँ है त। समुद्रको छेउमा यसरी जाँदैछौँ कुदेर चाहिँ होइन। अब यहाँ चाहिँ तयारी हुँदैछ, हाम्रो चाहिँ यस्तो खालको तयारी हुँदैछ। अब समुद्र यता छ टक्क यहाँबाट चाहिँ है। अब यहाँ चाहिँ खानेकुराहरूको यहाँ व्यवस्था हुँदैछ, तयारी हुँदैछ होइन। अब म चाहिँ यो चेयरमा, तर यो चेयरलाई लिएर चाहिँ टक्क यसरी समुद्रको छेउमा बस्छु है त। यो साइडमा गएर होइन टक्क यहाँ यो चेयरमा बस्छु है त म। अब यता चाहिँ समुद्र छ होइन, यो समुद्रमा चाहिँ जे होस् निकै रमाइलो छ। अब यहाँ बसिरहेको छ मजाले चेयरमा। हामी चाहिँ यहाँ समुद्रमा पुगिसकेका छौँ। यो बिचमा तपाईँले देख्न सक्नुहुन्छ, यो बिचमा समुद्रको छाल निकै जोरदार तरिकाले आइरहेको छ। यहाँ मान्छेहरू आइसकेका छ एका बिहानै।
अहिलेको समयमा झन्डै झन्डै 9 बजिसकेको छ। 9 बजी हामी यहाँ पुगिसकेका छौँ। अब भने हामी इन्जोय गर्दैछौँ, यहाँ इन्जोय गर्नेवाला छौँ। ल अब हामीले चाहिँ खानेकुरा रेडी बनाइसक्यौँ होइन। अब यो चाहिँ खानेकुराहरू चाहिँ अब थुप्रै छ, तयारी भइसकेको चाहिँ अझै तयारी हुँदैछ होइन। अब खानेकुराहरू खाएर सरर स्विमिङ गर्न जाने हो अब त्यसपछि बिचमा है त। यो चाहिँ सीको नजारा हो, तपाईँले देख्न सक्नुहुन्छ, पुरै रमाइलो छ। यता नेचुरल छ, यता चाहिँ पुरै बिच समुद्र। यहाँ चाहिँ पौडी खेलिरहेको तपाईँले देख्न सक्नुहुन्छ। अब भने हामी यहाँबाट चाहिँ बिचमा गएर स्विमिङ हान्न गइरहेछौँ होइन। अब यसरी जानुपर्ने हुन्छ स्विमिङ चाहिँ। यहाँ चाहिँ पुरै बबाल छ एरिया चाहिँ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ स्विमिङको पौडीहरू पनि छन् होइन। यहाँ निकै धेरै पर्यटकहरू यहाँ आएर चाहिँ स्विमिङहरू गरिरहेको, यसो इन्जोय गरिरहेको तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ पौडीहरू देख्न सक्नुहुन्छ यस्तो खालको होइन। र आनन्दको छ। यहाँ यसो स्विमिङ गर्न पनि मिल्छ, बोटिङ गर्न पनि मिल्छ। सँगसँगै स्विमिङ गर्दाखेरि अलि धेरै भित्र चाहिँ जान मिल्दैन, त्यहाँ डोरी लगाइएको छ, तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। त्यो डोरीभन्दा उता जान मिल्दैन, किनकि अब निकै गहिरो छ, कोही डुबिहाल्यो भने कसले बचाउने त होइन त। त्यो भएको कारणले गर्दाखेरि र निकै राम्रो छ, निकै रमाइलो छ। वातावरण पनि आज त्यति एकदम चञ्चलापुर घाम पनि लागेको छैन, जसको कारणले गर्दाखेरि सबै बाहिर निस्केर बिचमा इन्जोय गर्न मिल्छ। खालको बिचहरू चाहिँ मैले धेरै ट्राभल गरिसकेको छु। यो चाहिँ फर्स्ट टाइम हो यहाँ पनि होइन। अर्को पटक फेरि आउन मलाई मन लाग्दैन है त। एकपटक आइसकेपछि, एकपटक भिजिट गरिसकेपछि, एकपटक एक्सप्लोर गरिसकेपछि फेरि फेरि आइराख्न त्यति अनि राम्रो पनि लाग्दैन मलाई। नयाँ नयाँ ठाउँहरू मैले चाहिँ यसो एक्सप्लोर गरिरहेको छु। अब चाहिँ यो बिचमा अब स्विमिङ गर्न गइरहेको छु गाइस, तपाईँले देख्न सक्नुहुन्छ है त। यसरी बोटिङ पनि गर्न सकिन्छ, तपाईँले देख्न सक्नुहुन्छ। बोटिङमा यसरी इन्जोय गर्न सकिन्छ। बोटिङ हेर्नुहोस्, यति आनन्दको, यति रमाइलो छ बोटिङ। वा ल हेर्नुहोस् त, त्यो बोटिङ गरिरहेछ नि, घुमिरहेछ नि गाइस। त्यहाँसम्म त म आफै स्विमिङ गरेर जान्छु के, मलाई बोटिङ गर्न जरुरी नै छैन होइन। देख्नु भएन गाइस होइन, मलाई बोटिङको जरुरी पर्दैन कि म चाहिँ बोट जहाँ जहाँ जान्छ त्यहाँ त्यहाँ स्विमिङ गरिदिन्छु क्या। त्यही भएर बोटको जरुरी छैन, बबाल हो नि त होइन।
มารอรับหน่อย
चाहिँ स्विमिङ गरेर अब नुहाइधुवाइ गर्न जाने कार्यक्रम भएको छ। यहाँ चाहिँ वासरुम खोजेर नुहाउने कार्यक्रम बात गर्नको लागि। समुद्रमा पुरै चाहिँ स्विमिङ हानिसकेपछि एकदम नुनिलो नुनिलो भएको छ क्या ज्यान चाहिँ, पुरै नुनिलो होइन, नुनै नुन पुरा जता, ओ my goodness, नुनै नुन छ होइन, पुरै सल्टी। अब नुहाउन जान लागेको चाहिँ यो के भन्छ बाथरुम खोजेर नुहाउन जान लागेको गाइस। अब चाहिँ नुहाउन गइरहेको होइन, अब समुद्रमा स्विमिङ हानिसकेपछि यो चाहिँ नुहाउने ठाउँ हो। यो चाहिँ 10 बाट चाहिँ तिर्नुपर्छ, 10 बाट होइन। 10 बाट तिरिसकेपछि चाहिँ मजाले नुहाइ धुवाइ गर्न मिल्छ। यो चाहिँ नुहाउने ठाउँ, सबै नुहाउँदै बाहिर निस्किँदै गरिरहेको छ, चेन्ज गर्दै होइन। हामी पनि अब भित्र जाँदैछौँ। अब यो समुद्रको छेउमा चाहिँ यसरी स्विमिङ गरेर भ्याएर नुहाइ धुवाइ गरेर अनि खानपिन पनि खाएर अब चाहिँ मस्त तरिकाले यहाँ चाहिँ आनन्दले अब रेस्ट गरिरहेको है त। पुरै रिल्याक्स गर्दै यहाँ सबैजना यहाँ चाहिँ विदेशीहरू स्वदेशीहरू यसरी आएर इन्जोय रिल्याक्स, गजबको आनन्द छ। बुढाले चाहिँ केटी पट्याएको छ, जे होस्। मान्छेहरू निकै छन्, रमाइलो गर्दैछन् सबैजनाले। यस्तो खालको माहौल छ। त्यहाँ चाहिँ पार्किङ छ, पुरै पार्किङ, ठ्याक्कै माथि पहाड छ, पहाडको फेदीमा टक्क पार्किङ, अनि त्यतातिर सपहरू पनि छ। यसको यो साइडमा चाहिँ यसरी सरर लाएर यसरी रिल्याक्स गर्ने सबै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय यानि कि आन्तरिक र बाह्य पर्यटक सबै यहाँ आएर चाहिँ यसरी इन्जोय गर्छन्। त्यो चाहिँ बिचमा समुद्रको छेउमा लगाउने त्यस्तो बिकिनी ड्रेसहरू पनि यहाँ पाइहाल्छ। यो चाहिँ निकै सुन्दर यहाँबाट देखिन्छ होइन। यहाँ पर्यटकहरूले निकै आनन्दले इन्जोय गरिरहेको तपाईँले यहाँ देख्न सक्नुहुन्छ, मजाले बिन्दास तरिकाले चाहिँ इन्जोय गरिरहेको। अनि यो एरियामा तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो खालको अवस्था छ, यो खालको माहौल। र सँगसँगै यहाँ देख्न सक्नुहुन्छ मसाज पनि मजाले रिल्याक्स भएर यहाँनिर गर्न मिल्छ होइन, स्पेसल थाई मसाज। केटीहरू यहाँ चौँ चौँ केटीहरू आउँछ है, तपाईँले यहाँ देख्नुहोस् है। यता देख्नुहुन्छ यो बिकिनी ड्रेसमा महिलाहरू चाहिँ आनन्दले बसिरहेको छन् बिकिनी ड्रेसमा सरर लाएर होइन, यस्तो राम्रो ड्रेस लगाएर बसिरहेको देख्न सक्नुहुन्छ तपाईँले होइन। तयारी गर्दैछन् यिनले, यतातिर चाहिँ अब गइरहेछन् है, यतातिर चाहिँ रेडी भएर जाँदैछन्। यो ड्रेसअपहरू देख्दाखेरि मलाई चाहिँ बबाल लाग्यो है त। यिनी दिदी चाहिँ नजिकै छन्, यिनलाई मैले फोटो खिच्दैछु। अब यहाँ चाहिँ बोटिङ गर्दाखेरिको प्राइस हो होइन, यो प्राइस चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। बनाना बोट को चाहिँ 6 जनाले वान राउन्ड ट्रिप गर्दा 800 बाट होइन। बनाना फ्लाइङ सोफा बोट छ, यस्तो खालको प्राइजहरू चाहिँ यहाँ तोकिएको छ होइन। यहाँबाट चाहिँ यसरी रिक्वेस्ट गरेर यस्तो खालको सेफ्टीसहित चट्ट लगाएर यहाँ चाहिँ सेफ्टी लगाएर चाहिँ यता गएर बोटिङ हान्न सकिन्छ है त। यसरी तयारी गर्दैछन् विदेश। समुद्रमा आइसकेपछि यत्तिको भिडियो त बनाउनै पर्यो होइन, हामीले यत्तिको फरेनरको चाहिँ भिडियो बनाउनु पर्ने हुन्छ, यत्तिको त हेर्न पर्छ होइन। तपाईँले देख्न सक्नुहुन्छ यस्तो खालको केटीहरू पनि देख्छौँ कि हामीले चाहिँ होइन। अनि यसरी चाहिँ मजाले रिल्याक्स गरिरहेको, आनन्द लिइरहेको होइन, बिन्दास छ नि होइन, बिन्दासले हेर्नु त यसरी सुत्नुपर्छ कि आनन्दले होइन। यहाँ पार्टी चलिरहेको छ, यहाँ चाहिँ ग्रुप पार्टी होइन, बिन्दासले पार्टी चलिरहेको छ हेर्नुहोस् त। बाट यसरी इन्जोय गरिरहेको हामीले यहाँ देख्न सक्छौँ। कोही आनन्दले सुतिरहेको छ यहाँ चाहिँ, आनन्दले निन्द्रा लागिरहेछ। विदेशीहरू चाहिँ कति भुँडी निस्केको यिनीहरूको चाहिँ, यो बुढाहरू पनि यसरी आएको छन्। अब यिनीहरू जाँदैछन् होइन स्विमिङको लागि, मजाले इन्जोय गर्दैछन्। अब यो दिदी पनि रेडी हुँदैछन्। ल बुढाबुढी के हेर्दैछन् भने हामी चाहिँ ब्याक टु हाउस है त, हामी चाहिँ ब्याक हुँदैछौँ।
धेरै इन्जोय भयो, धेरै स्विमिङ गरियो होइन, झन्डै 1-2 घन्टा स्विमिङ गरियो, रिल्याक्स गरियो, धेरै रमाइलो भयो। अब चाहिँ यसरी ब्याक हुँदैछौँ, यहाँ प्याकिङ हुँदैछ। अब यसरी सबै प्याक स्याक हानेर यो फ्यामिली ट्रिप हो, त्यही भएर चाहिँ अब माथि चढिसकेको छ सबैजना। हामीले चाहिँ यहाँ पार्क गरेका थियौँ, अब चाहिँ फर्किने बेला भयो। यो फ्यामिली ट्रिपको गाडी होइन, त्यो चाहिँ फ्यामिली ट्रिप भएको कारणले गर्दाखेरि अब पछाडि चाहिँ यसरी बसिया छ होइन, मजाले ड्राइभ गर्नु परेन, केही गर्नु परेन, आनन्दले बस्यो, भिडियोहरू बनायो होइन, बाहिरको ठाउँहरू हेऱ्यो, निन्द्रा लागेमा मजाले सुत्यो, निकै आनन्दको होइन। ल है त यसरी चाहिँ रोडको छेउछेउबाट तपाईँलाई देखाउँदैछु। यस्तो छ रोड, रोडको छेउमा चाहिँ फरेनरहरू इन्जोय गर्ने, अनि त्यसपछि चाहिँ यस्तो समुद्रको चाहिँ छेउछेउमा यस्तो खालको चाहिँ बबाल नजरा तपाईँले देख्न सक्नुहुन्छ। धेरै मान्छेहरू यसरी इन्जोय गरिरहेको, धेरै मजाले आनन्द लिइरहेको तपाईँले चाहिँ देख्न सक्नुहुन्छ। हामी गाडीबाट यो भिडियो लिँदै गर्दाखेरि पनि निकै आनन्दको यो चाहिँ ठाउँ छ। हेर्नुहोस् त समुद्र, त्यसपछि त्यसको साइडमा मजाले रुखहरू छ, रुखको मुनि बसेर चाहिँ आनन्द लिन मिल्ने यसरी पार्किङ गरेर यस्तो खालको मार्केटहरू छ। यो चाहिँ समुद्रको रोडको साइडमा यसरी पार्किङहरू पनि छ, निकै मजाको ठाउँ छ। अब यसको माथितिर हेर्नुहोस् त, पहाड छ, जङ्गल छ, ठ्याक्कै पहाडको फेदीमा चाहिँ नि रोड, अनि त्यसकै फेदीमा ठ्याक्कै फेरि समुद्र के। कति इन्जोय हुन्छ होला मान्छेहरूलाई, सबै चिजको अनुभव गर्न मिल्ने होइन, एकैपटक। कस्तो राम्रो ठाउँहरू छ। भिडियो कस्तो लाग्यो गाइज? सबैजनाले लाइक, कमेन्ट अनि सेयर अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला है त। See you next vlog. Bye bye.